बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवामा बस्ने अनुषा बान्तोला, 6 वर्षको एउटा छोरा, 4 वर्षीय एउटा छोरा, 9.5 लाख क्यास, 3 तोला सुन सहित परपुरुषसँग फरार भएकी छिन्। पीडा मनभरि छ, आँखाभरि आँसु छ, तर समस्याको हल हुन सकिरहेको छैन। दुईटा छोराको मायाले छाती भतभती पोल्छ, मनभरि पीडाहरू बल्झिन्छन्, याद आउँछ, भकानिन्छन्, अनिदोमा रात कटाउँछन्। इन्डियामा बसेर लामो समयसम्म रगत पसिना बगाएर कमाएको पैसा यसरी दुरुपयोग भएको छ। घर आउँदाखेरि ताल चलाएको यो शून्यतामा रुमलेको घर छ, तर श्रीमती छैनन् घरमा, छोरा पनि छैनन्। दर्शकवृन्द, हामी तपाईँहरूमा आज यो अलिकति फरक खालको भिडियो पेश गरेका छौँ। आखिर के भएको थियो, किन गइन्, के पुगेन तिनलाई?
फोन गर्दाखेरि त्यसको फोन व्यस्त हुन्थ्यो सर। व्यस्त भएपछि फेरि त्यसको फोन काटिसक्यो। त्यसपछि मैले भन्थेँ यत्रो बेरसम्म व्यस्त कहाँ थिएँ सोद्धाखेरि ड्याडी मम्मीसित कुरा गर्छु भन्ने कुरा पनि गर्छ होइन। मैले ड्याडी मम्मीलाई फोन त अहिले भर्खर मैले कुरा गरिरहेको छु, कहाँ ड्याडी मम्मीसित कुरा गर्छु भनेर पनि त्यसले सोधेको।
दर्शक महानुभावहरू, हामी यो कुराहरू नजिकबाट च्याउन सकिरहेका छैनौँ। आखिर किन घटिरहेका छन् यस्ता घटनाहरू, के भइरहेको छ नेपालमा पछिल्लो समयमा? बेरोजगारीको समस्याले गर्दाखेरि इन्डियामा काम गर्दै गरेका श्रीमान राजकुमार बान्तोवाको श्रीमती, दुईटा छोरा, 9.5 लाख रुपैयाँ र 3 तोला सुनसहित फरार भएकी छिन्। त्यो पनि हिमाचल प्रदेशमा बस्दै गरेको अवस्थामा चाहिँ मोबाइलमा ट्र्यापिङ गर्दाखेरि देखाएको कुराहरू उहाँले भन्नुभएको छ। आखिर यसको सोलुसन के त अब भन्दा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट पायो भने र इन्डियाको दर्शकहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँहरू बसेको ठाउँ, लोकेसन तपाईँहरूले कमेन्ट बक्समा छोड्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आहा नेपाल टिभी।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो एभरेस्ट टिभी। आज हामी यतिखेर छौँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवामा छौँ। बेलुवामा तपाईँहरू क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ एउटा घर, घरमा तालचा लागेको छ। यो घरमा बस्ने अनुषा बान्तोला दुईटा छोरासहित 9.5 लाख पैसा र 3 तोला सुनसहित फरार भएकी छिन्। पछिल्लो समयमा नेपालमा यो के भइरहेको छ हामी सोच्न पनि सक्दैनौँ। बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवामा बस्ने अनुषा बान्तोला, 6 वर्षको एउटा छोरा, 4 वर्षीय एउटा छोरा, 9.5 लाख क्यास, 3 तोला सुन सहित परपुरुषसँग फरार भएकी छिन्। फेसबुकमा मेसेन्जरमा कुरा हुँदाहुँदै इन्डियाको मुम्बईमा रगत पसिना बगाउने श्रीमानको आँसु, श्रीमानको पीडा, श्रीमानको पसिनाको कमाई उहाँले चाहिँ लगेर फरार हुनुभएको छ। यस्तो अवस्था छ। तर एक महिना भयो बेखबर छिन्। दुईटा छोरा सँगै लगेर दुईटा छोराको अवस्था के छ र कहाँ छिन्? श्रीमानले प्रहरीमा उजुरी दिए, श्रीमानले सब विभिन्न संस्थामा गुहारे, मिडियामा गुहारे, कसैले सुनेन आवाज। पीडा मनभरि छ, आँखाभरि आँसु छ, तर समस्याको हल हुन सकिरहेको छैन। दुईटा छोराको मायाले छाती भतभती पोल्छ, मनभरि पीडाहरू बल्झिन्छन्, याद आउँछ, भकानिन्छन्, अनिदोमा रात कटाउँछन्। इन्डियामा बसेर लामो समयसम्म रगत पसिना बगाएर कमाएको पैसा यसरी दुरुपयोग भएको छ। घर आउँदाखेरि ताल चलाएको यो शून्यतामा रुमलेको घर छ, तर श्रीमती छैनन् घरमा, छोरा पनि छैनन्। दर्शकवृन्द, हामी तपाईँहरूमा आज यो अलिकति फरक खालको भिडियो पेश गरेका छौँ। आखिर के भएको थियो, किन गइन्, के पुगेन तिनलाई? पछिल्लो समयमा सामाजिक सञ्जालमा विशेष गरिकन विवाहित महिलाहरू फेसबुकमा, मेसेन्जरमा, अझ भन्ने हो भने वाट्सएपमा, भाइबरमा इमो प्रयोग गरेर चाहिँ यसरी बेखबर भएका छन्। यानि कि आफ्नो श्रीमानलाई धोका दिएर परपुरुषसँग लागेको कुराहरू हामीले धेरै मिडियामा हेरिसक्यौँ। मेसेन्जरको दुरुपयोग भएको छ। के हो यो आखिर? प्रविधिको मिसयुज हो या युटिलाइज? छुटाउन निकै गाह्रो छ। अब हामी घटनाको वास्तविकता के हो, आखिर किन गइन् र खास के भएको थियो त्यो बारेमा खोतल खातल गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र आफ्नो मनमा उब्जेको भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। यदि कतै तपाईँले चाहिँ हामी स्क्रिनमा देखाउनेछौँ अनुषा बान्तोला र दुईटा छोराको फोटो, तपाईँहरूले संसारको हरेक कुनाबाट हेर्नुहुन्छ, जहाँ जस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामी श्रीमानको नम्बर पनि इनबक्समा छोड्नेछौँ र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र उहाँहरूलाई देख्नुभयो भने इन्डियाको दर्शकहरूले कृपया हामीलाई सम्पर्क गर्नुहोला या नजिकै रहेको प्रहरी कार्यालयमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा सजिलो उपाय भनेको हामीलाई सम्पर्क गर्नुभयो या कमेन्ट बक्समा चाहिँ एड्रेस दिनुभयो भने हामी त्यो ठाउँसम्म पुग्नेछौँ र उद्धार गर्नेछौँ। प्रहरी प्रशासन कहाँ नपुगेको होइन, यो कुराले प्रहरी प्रशासन पनि आक्रान्त भए। प्रहरी प्रशासन कहाँ पनि यो कुरा पुग्यो तर कुनै उपाय लाग्न सकेन। समस्या जिउका त्यो छ। बाँकी कुरा उहाँको श्रीमानबाट हामी लिन्छौँ। के भएको थियो, खास कसरी यस्तो हुन गयो? यहाँलाई स्वागत छ।
नमस्ते, राजकुमार बान्तला।
यहाँको शुभ नाम भन्नुहोस्। राजकुमारजी, तपाईँको श्रीमती तपाईँ घरमा आउँदाखेरि इन्डियाबाट न श्रीमती छिन् न दुईटा छोरा, घरमा तालचा लागेको अवस्थामा तपाईँले भेट्नुभयो, हेर्नुभयो, देख्नुभयो?
मैले सर हेरेन भन्नुपर्छ सर। अब घरमा तालचा लगाएको थिएँ कि म सिधा यता पनि आएन सर।
तालचा लागेको अवस्थामा तपाईँले देख्नुभयो?
म आउँदाखेरि सिधा अनि घरमा छैन भने सुनिसकेँ सर। म सिधा आफ्नो अरू दाइ भाउजू घरमा गएर बसेँ। त्यसको दोस्रो दिनमा आएँ सर, हेरेँ यतातिर, यहाँ बस्ने पनि लागेन सर मलाई।
तपाईँसँग कुराकानी त हुन्थ्यो होला नि त फेसबुकमा, ट्विटरमा, मेसेन्जरमा?
नै सर, त्यति मसँग कुराकानी फेसबुकमा भएन सर। महिनामा एकचोटि दुईचोटि हुन्थ्यो होइन। म त्यसलाई भन्थेँ सर फेसबुकमा अब यस्तो आउँदाखेरि 24 घन्टा अनलाइनमा किन आउँछस् भनेर त्यसलाई सम्झाउँथेँ होइन। उसको ड्याडी मम्मीलाई भनेको मैले होइन, यस्तो यस्तो छ भनेर भनेको पनि हो। त्यसपछि उनले फेरि बिचमा फेसबुक पनि बन्द गरेपछि होइन।
तपाईँसँग, तपाईँ श्रीमान हो, पति हो तपाईँ उहाँको चाहिँ होइन, श्रीमानको हरेक कुराहरू श्रीमतीले मान्नुपर्छ, हजुरले पनि मान्नुपर्छ। जीवनसाथी भनेको जिन्दगीको हरेक पाटो र बाटोमा सँगसँगै यात्रा गर्ने न हो। एक रथका दुई पाङ्ग्रा जस्तै श्रीमान श्रीमती भए पछाडि 6 वर्षको एउटा छोरा छ, 4 वर्षको एउटा छोरा छ, तपाईँले 9.5 लाख रुपियाँ क्यास पठाउनु भएको छ, यो जीर्णोद्धार घर छ, यतापट्टि ढुङ्गाहरू राखिएको छ, नयाँ घर बनाउने योजना पनि तपाईँहरूको थियो भन्ने कुरा हामीले सुन्यौँ। र प्लस कुरा अर्को 3 तोला सुनसहित 9.5 लाख क्याससहित दुईटा छोरा लगेर फरार भएकी छिन् अर्को पुरुषसँग होइन। तपाईँले के अलिकति थाहा पाउनुभयो कि भएन? तपाईँको बिचमा त हुन्छ नि त श्रीमतीको बानी बिग्रेको, सुन्नुहोस् न पहिला कुरा, बिग्रेको या तपाईँसँग रिसाउने, फोनमा झन्किने, यस्ता कुराहरू केही हुन्थ्यो?
यस्ता कुरा भइरहन्थ्यो। त्यसले मैले फोन गर्दाखेरि त्यो मसँग भन्थ्यो होइन। मैले भन्थेँ बच्चाहरू कहाँ सोध्यो भनेपछि खै मलाई थाहा छैन भने उल्टो नै मलाई झर्किन्छ होइन सर। त्यसपछि मैले फोन गर्दाखेरि त्यसको फोन व्यस्त हुन्थ्यो सर। व्यस्त भएपछि फेरि त्यसको फोन काटिसक्यो। त्यसपछि मैले भन्थेँ यत्रो बेरसम्म व्यस्त कहाँ थिइस् भनेर सोद्धाखेरि ड्याडी मम्मीसित कुरा गर्छु भन्ने कुरा पनि गर्छ होइन। मैले ड्याडी मम्मीलाई फोन त अहिले भर्खर मैले कुरा गरिरहेको छु, कहाँ ड्याडी मम्मीसित कुरा गर्छु भनेर पनि त्यसले सोधेको।
भनाइको अर्थ तपाईँको श्रीमतीको बानी बेहोरा पहिले नै बिग्रेको रहेछ अलरेडी।
अलरेडी सर त्यो त मैले त यो थाहा पाएँ सर, यो कहिले थाहा पाएँ त
थाहा पाउनु भयो तपाईँले किन गर्नु भएन जानकारी उहाँको बुवा आमालाई या आफ्नो दाजु भाउजूलाई भन्नु पर्थ्यो नि त हजुर।
मैले यस्तो भयो सर। मैले कार्तिकमा मैले भन्न त मैले गाउँको मान्छेले पनि भने, तर मैले किन मैले आउन पाएन सर होइन। आफूले होटल हालेको कारणले मान्छे पनि पाएन। उसको ड्याडी मम्मीलाई भनिदिएको होइन, तर मैले यहाँ दाजुभाउजूलाई भनेको होइन होइन। किनभने पहिला उसको ड्याडी मम्मीलाई भनेर पछि अनि ऊ गर न भन्ने उनले फोन गरेँ गरेँ त मलाई थाहा भएन होइन। उनलाई भनिसकेपछि पछि मैले अनि यतातिर पनि फोन गरेर भनेको मैले होइन। त्यो अझ तपाईँ धेरै बिग्रिरहेको छ के हो त्यो यता त मैले सम्झाएको थिएँ होइन। सम्झाएँ त्यसले अनि त्यसले जवाब पनि दिएन सर मलाई।
तपाईँले चाहिँ उहाँलाई के भनेर पठाउनु भयो 9.5 लाख पैसा?
मैले 9.5 लाख भन्ने सर मैले यस्तै पढाएको, अब ऋण पनि हाम्रो छ होइन, ऋण पनि तिर्ने हो होइन, अब घर पनि हाल्ने मागबाट घर हालौँला भनेर सल्लाह दिएको, उनले मानेको थियो सर होइन। अब उनले यस्तो गर्छ मलाई थाहा भएन सर होइन।
तपाईँलाई लागेन त्यस्तो गर्ला भन्ने होइन?
गर्ने भने हुन्छ घर हालौँला मागबाट भन्ने हजुर
झगडा त श्रीमान श्रीमतीमा भइरहन्छ होइन, तैपनि त अब श्रीमान श्रीमती झगडा परालको आगो भने चाहिँ तपाईँले चाहिँ 9.5 लाख चाहिँ रुपियाँ पठाउनु भयो उहाँको नाममा, आइएमई गर्नुभयो, 3 तोला सुन पनि भन्नुभयो, सुन पनि छैन, घरमा आउँदा पैसा छैन, श्रीमती छैन, छोराहरू पनि छैन।
पढाएको आइएमई हजुर। छैन छैन सर।
के चाहिँ गर्नुभयो त्यसपछि तपाईँ घरमा आएर?
घरमा आएर सर मैले त के गर्ने सर, यतातिर आउन मन पनि लागेन सर। सिधा गएँ भाउजूकोमा गएँ, उता बसेँ सर। त्यहाँ पुलिस केस पनि गऱ्यो, सबै गऱ्यो सर।
प्रहरी प्रशासन कहाँ पुग्नुभयो?
पुगेँ सर, जिल्लासम्म पनि पुगेँ सर।
प्रहरी प्रशासनबाट के कुरा आयो?
अब पुग्यो अब उताबाट सर, अब त्यही हो सर, अब लोकेसनबाट तपाईँ इन्डियाको मात्रै देखाइरहेको छ सर होइन, उत्तर प्रदेश हिमाचल साइडको हजुर।
कहाँ देखाइरहेको छ अहिले? हिमाचलतिर देखाइरहेको छ होइन? अहिले त उहाँले सिम पनि बन्द गर्नुभयो, फेसबुक आइडी पनि बन्द गर्नुभयो।
बन्द छ सर, बन्द, सब बन्द छ।
दर्शक महानुभावहरू, हामी यो कुराहरू नजिकबाट च्याउन सकिरहेका छैनौँ। आखिर किन घटिरहेका छन् यस्ता घटनाहरू? के भइरहेको छ नेपालमा पछिल्लो समयमा? बेरोजगारीको समस्याले गर्दाखेरि इन्डियामा काम गर्दै गरेका श्रीमान राजकुमार बान्तवाको श्रीमती, दुईटा छोरा, 9.5 लाख रुपैयाँ र 3 तोला सुनसहित फरार भएकी छिन्। त्यो पनि हिमाचल प्रदेशमा बस्दै गरेको अवस्थामा चाहिँ मोबाइलमा ट्र्यापिङ गर्दाखेरि देखाएको कुराहरू उहाँले भन्नुभएको छ। आखिर यसको सोलुसन के त अब भन्दा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट पायो भने र इन्डियाको दर्शकहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँहरू बसेको ठाउँ लोकेसन तपाईँहरूले कमेन्ट बक्समा छोड्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नेपालका हरेक कुना कन्दरामा हामी पछिल्लो समय पुगिरहेका छौँ। श्रीमान श्रीमतीहरू बिचको झगडा या त श्रीमान श्रीमती बिचको आपसी मेलमिलाप नहुनाले पनि यस्तो भएको हो कि भन्ने हाम्रो हेक्का मात्रै हो। तर अनुषा बान्तोला चाहिँ दुईटा छोरा, 6 वर्षको एउटा र 4 वर्षको एउटा छोरा, 9.5 लाख पैसा र 3 तोला सुनसहित अर्कै पुरुषसँग चाहिँ फरार भएकी छिन्, बेखबर भएकी छिन्। उहाँको माइती पक्षलाई पनि जानकारी हुनुपर्ने चाहिँ हो। आखिर के हो खास कुरा? वास्तविकताको धरातलमा रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ बिना यो काम अगाडि बढ्न सक्नेवाला छैन। इन्डियाको हिमाचलमा बस्नुहुने दर्शकहरूले यो भिडियो हेर्नुभयो भने कृपया उहाँहरूलाई देख्नुभएको छ, उहाँहरूलाई कतै देख्नुभयो, हामी उहाँहरूको फोटो स्क्रिनमा राख्नेछौँ। अनुषा बान्तोलाको फोटो, दुईटा बच्चाको फोटो हामी स्क्रिनमा राख्नेछौँ। स्क्रिनमा तपाईँहरूले हेर्नुहोला र जोसँग भाग्नुभयो यानि कि नाठोसँग भाग्नुभएको छ उहाँको फोटो पनि हामी राख्नेछौँ। यहाँहरूले कोही कतै देख्नुभयो भने कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो अमूल्य कमेन्ट छोड्नुहोला, एड्रेस भन्नुहोला र हामी त्यहाँसम्म पुगेर चाहिँ उद्धार गर्नेछौँ, पक्रिनेछौँ र थप कारबाही अगाडि बढ्नेछ। अब तपाईँको श्रीमती आउनुभयो कन्ट्याक्टमा होइन, भिडियो हेरे पश्चात दर्शकले हामीलाई सहयोग गर्नुभयो भने तपाईँले स्वीकार्नुहुन्छ?
अब के गर्ने सर, अब आयो भने त स्वीकार्नै पऱ्यो सर होइन।
तपाईँलाई माया लाग्छ?
माया त सबैको लाग्छ सर, बच्चाहरूको पनि लागिरहेछ होइन। म माया नलाग्ने बच्चा
दुईटा छोरालाई तपाईँले नभेटे कति भयो?
2 वर्ष भयो सर अहिले।
2 वर्ष भयो।
हजुर,
दुईटा छोराको माया लागिरहेछ हजुरलाई?
लागिरहेछ।
श्रीमती तपाईँको सम्पर्कमा आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
स्वीकार्ने
गल्ती मान्छेबाट हुन्छ, गल्ती एकचोटि भयो होइन, अब जे भयो भइहाल्यो, उहाँ चाहिँ आउनुभयो भने स्वीकार्नुहुन्छ हजुरले?
हुन्छ सर। अँ सर, स्वीकार्नु पर्छ सर।
तर तपाईँसँग त उहाँ खुसी हुनु भएन त, जानुभयो होला अर्काको पहिला जानुभयो होला, नाटोसँग लाग्नुभयो होला। यदि उहाँले तपाईँसँग म बस्न चाहन्न भन्यो भने के गर्नुहुन्छ?
ए यदि चाहन्न भने सर अब त्यसलाई होइन, अब त्यसले मसँग बस्न चाहन्न ठिक छ होइन, कोही बात पनि भएन सर। उनले मेरो बच्चा बुझाइदिए भइहाल्यो मलाई, अरू केही पनि चाहिएन, केही चाहिएन,
अरू के चाहिएन हजुरलाई? दुईटा बच्चा तपाईँलाई फिर्ता गरे पुग्छ, अरू तपाईँलाई केही पनि पर्दैन।
पुग्छ सर, पर्दैन।
दर्शकवृन्द, यति कोमल नरम मन छ, रुई जस्तो मन छ राजकुमारको। इन्डियाको मुम्बईमा लामो समयदेखि रगत पसिना बगाए, अहोरात्र खटिए, 10 नङ्ग्रा खियाए, रगत पसिनाबाट कमाएको पैसा श्रीमतीलाई आँखा चिम्मा गरेर पठाए। घर बनाउने सपना सजाउने मन त थियो नि राजकुमारको। सानो सुन्दर घर बनाएर दुईटा छोरालाई हुर्काउने, पढाउने, लेखाउने, श्रीमतीसँग जिन्दगीको यात्रा गर्ने मन त थियो नि। तर श्रीमतीले चटक्क छोडेर गइन्, विश्वासमाथि कुठाराघात गरिन्। आखिर किन? राजकुमारसँग के पुगेन उहाँलाई? सबै कुरा छ। राजकुमारले दिएकै थिए, पैसा पनि पठाएकै थिए, माया दिएकै थिए। आखिर के भयो त? किन उनको मन बिछोटियो? किन उनको मन च्यान्ज भयो? आखिर पछिल्लो समयमा मेसेन्जर, फेसबुकबाट यस्ता घटनाहरू घटिरहेका छन्। यसको न्यूनीकरण हुन आवश्यक पनि छ। मेसेन्जरमा अरू पुरुषसँग, परपुरुषसँग, परस्त्रीसँग चाहिँ च्याटमा कुरा गर्दै गर्दाखेरि आफ्नो घरको सबै कुराहरू भन्ने र आफ्नो पैसाहरू पठाउने ओहोरदोहोर गर्दाखेरि यस्ता कुराहरू भइरहेका छन्। यस्तो कदापि राम्रो होइन। हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्ने हो, दुरुपयोग कदापि गर्नु हुँदैन। हामीले समयमै सोच्यौँ भने मात्र घर बन्छ र जिन्दगी अगाडि बढ्छ, नभए धोका धोका, हरेक शब्द हरेक पाइलामा धोका पाइन्छ। यो कुरामा हामीले ध्यान दिन आवश्यक पनि छ। सरकारले पनि यी कुराहरूलाई चाहिँ वञ्चित गर्न आवश्यक छ। प्रहरी प्रशासनले पनि आफ्नो क्षमता र बलबुताले भ्याएसम्म गरिरहेको छ भन्ने कुरा हामीले जानकारीमा पायौँ। नेपालभन्दा बाहिर गइसकेकी अनुषा बान्तोला दुईटा छोरा र नाठोसँग यतिखेर हिमाचलमा छन् भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। हिमाचल प्रदेशमा बस्नुहुने, इन्डियाको हिमाचल प्रदेशमा बस्नुहुने दर्शकहरूले चाहिँ कृपया जसरी हुन्छ राजकुमारको लागि भए पनि सोचेर, एक आफ्नै दाजुभाइ सम्झेर भए पनि तपाईँहरूले उहाँहरूलाई देख्नुभयो भने स्क्रिनमा उहाँहरूको फोटो राखेको छौँ हामीले। यो स्क्रिनमा भएको फोटो तपाईँहरूले हेरेर कतै देख्नुभयो भने कमेन्ट बक्समा चाहिँ आफ्नो सम्पर्क नम्बर छोड्नुहोला र हामी त्यो ठाउँसम्म पुगेर चाहिँ उहाँहरूलाई आवश्यक प्रक्रिया अनुसार अगाडि बढ्नेछौँ। यति गरिदिनुहोस् है। एउटा राजकुमारको समस्या मात्र होइन यो, हामी सबैको समस्या भएको छ। त्यतिखेर हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ। आज बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 5 बेलौरीमा छौँ, बेलापुरमा छौँ कि बेलुवामा छौँ। बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवामा छौँ। कैलाली जिल्लाको यो बेलुवा गाउँमा छ राजकुमारको घर। घर हेर्नुहोस् त, उदाङ्गो घर छ। घरमा तालचा लागेको छ। घरको अवस्था त्यत्तिकै भयावह छ। सानो घर छ, टिनले छाएको घरभित्र बस्थिन् अनुषा बान्तोला दुईटा छोरालाई राखेर। घरको पछाडि ढुङ्गाहरू जम्मा गरिएको छ। घर बनाउने सपना सजाउने मन त थियो नि, तर बिचैमा श्रीमतीले चटक्क छोडेर गइन्, त्यो पनि परपुरुषसँग।
आखिर मेसेन्जरमा कुरा भएकै आधारमा कसरी विश्वास गर्न सकिन्छ कि त्यो केटाले अनुषालाई खुसी दिन्छ भन्ने कुरा? पलभरमै क्षणभरमै नाता जोडिन्छ र तोडिन्छ पनि। अन्ततोगत्वा आफै बर्बाद भएर आफ्नै घरतिर फर्किने अवस्था पनि आउन सक्ला। अनुषाजी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँलाई तपाईँको श्रीमानले अझै पनि माया गर्नुहुन्छ। राजकुमारको मनमा तपाईँको लागि अझै ठाउँ छ। आउनुहोस्, केही बिग्रेको छैन। दुईटा छोरा तपाईँसँग छ। दुईटा छोराको मायाले राजकुमारको मन भतभती पोलेको छ। मानसपटलका हरेक पाठहरू हल्लेका छन्। दिमागमा छोराको तस्बिर आउँछ, आँखा अघि जहिले पनि झल्किन्छ। जब साँझ पर्छ मनभरि पीडा बल्झिन्छ। तपाईँले आफ्नो श्रीमान सम्झेर भए पनि आउनुहोस्। गल्ती मान्छेबाट हुन्छ, गल्ती एकपटक हुन्छ, गल्ती दोहोऱ्याउनु पो नराम्रो हो। गल्ती दोहोऱ्याउनु भएन, एकपटक गल्ती भएको छ हजुरबाट। मेसेन्जरमा कुरा भएकै भरमा तपाईँले कुनै पुरुषमाथि विश्वास गर्नुभयो, यो पक्कै पनि राम्रो होइन। पलभरमै क्षणभरमै यसरी विश्वास गरिनु भनेको आफ्नै खुट्टोमा बञ्चरो हान्नु बराबर हो। तपाईँ दुईटा छोरासहित सकुशल राजकुमारजीको कन्ट्याक्टमा आउनुहोस्। उहाँले तपाईँलाई अझै पनि माया गर्नुहुन्छ। छोरा ल्याइदिनुहोस्। यदि तपाईँ राजकुमारसँग खुसी हुनुहुन्न भने पनि केही छैन, दुईटा छोरा बुझाएर जानुहोस्। उहाँले तपाईँलाई केही पनि गर्नुहुन्न। तपाईँ जहाँ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्। यदि तपाईँ राजकुमारसँग खुसी हुनुहुन्न भने पनि केही छैन, दुईटा छोरा भने उहाँको फिर्ता गर्नुहोस्। यो कदापि राम्रो होइन। राजकुमारजी, तपाईँको मन दुखेको छ, तपाईँको मनभरि पीडाहरू छन्, तपाईँको दुईटा छोराहरू कन्ट्याक्ट विहीन छ यतिखेर, न छोराहरूसँग कुरा गर्न पाउनु भएको छ, न श्रीमतीसँग तपाईँलाई छोडेर जानुभयो श्रीमतीले, होइन? अब जे जस्तो भए पनि तपाईँको श्रीमती छिट्टै नै सम्पर्कमा आउनेछिन्, हामी विश्वास गरौँ। हिमाचल प्रदेशमा बस्ने दर्शकले पक्कै पनि कमेन्ट गर्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ। उहाँलाई जसरी पनि जहाँ जस्तो अवस्थामा छन् हामी त्यहाँसम्म पुग्नेछौँ। आजबाट एउटा अभियानै सुरु गर्छौँ हामी। अनुषा बान्तोवा र उहाँको दुईटा छोरालाई जसरी जहाँ जस्तो अवस्थामा छ हामी उहाँलाई चाहिँ समातेर उहाँसम्म पुगेर भए पनि राजकुमारको दुईटा छोरा फिर्ता गर्ने अभियानमा हामी लाग्नेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ क्यामेराको फ्रेममा राजकुमार बान्तोलाको भाउजू हुनुहुन्छ, जो चाहिँ यतै बस्नुहुन्छ। खासमा चाहिँ किन भाग्नुभयो, भाग्नुभन्दा अगाडि उहाँसँगको व्यवहार के भनेर जानुभएको थियो या भेट्नुभयो कि भेट्नु भएन उहाँलाई, त्यो बारेमा तपाईँहरूलाई हामी छर्लङ्ग पार्ने प्रयास गर्छौँ। यहाँको शुभ नाम?
मेरो नाम बिमला बान्तोला हो सर।
बिमलाजी, तपाईँ राजकुमारजीको भाउजू, तपाईँको चाहिँ देउरानी फरार हुनुभयो।
हजुर। हजुर देउरानी सर, अब हामीलाई त उसको बानीमा खासै केही पनि थाहा भएन। म लम्कीचुवा 6मा उहाँ स्याउलेमा बस्छु। अनि उसको आनी बानी सर, अब हामी यति टाढाको त्यो मलाई त अब त्यो कुनै सोच्ने कुरो पनि
यो बेलुवाभन्दा चाहिँ लम्की चुवा अलिक टाढै पर्छ, टाढै पर्छ,
टाढै पर्छ सर। अनि त्यसलाई त्योसँग भेट सर हाम्रो दसैँमा भएको हो। दसैँमा हामीले अष्टमीमा के भन्यौँ भने बच्चाहरू अब यतै ल्याउनु, यतै अष्टमी मनाउने, यतै बसौँला भन्ने कुरो भयो। अनि अष्टमीमा जान त गयो त्यो मान्छे, गएर अनि बोकासोका काट्यौँ। त्यो राम्रोसँग अब बसिन भनौँ, एकछिन चल्ला छन् कुखुरा छन् घरमा काम छ भने त्यसो भए अब मासु उतै लगेर बच्चालाई बनाउने उतै खाली भन्ने कुरो भयो हाम्रो। अनि एकछिन हामी त्यहाँ मान्छे धेरै थिए सर, अब यताउता गर्नु लाग्यौँ। अनि त्यो बच्चा तलतिर उसको ठुला बाबुको घर पनि तलतिर छ, उसैको भनौँ माइतीहरूको, त्यहाँनिर त्यहाँ गएछ भन्ने सोच्यौँ हामीले। अनि त्यसले साइकलमा बच्चाहरू बोकेर आइहालेछ यता। अनि पछि अब फोन गर्दा फोन पनि लागेन। अब किन गयो त त्यसरी सोच्यौँ हामीले। अब त्यसको त्यो आचरण सोचेनौँ कि हामीले, मान्छे धेरै भयो अब आफ्नो केही अब चल्ला सल्ला काम होला गइहाल्यो भन्ने अब हामीलाई धारणा त्यो धारणा गयो। फेरि दसैँको दिन गएर अनि टिका सिका हामीले अब टिका लगायौँ, बस्यौँ, खायौँ भनौँ राम्रै। अब त्यो त्यस्तो कुरामा त हामीले कुनै उयो गएन सर, सोचै भएन, सोचै गएन।
सोच्नै भएको थिएन। मात्र यति भनिदिनुहोस् कि अब तपाईँको चाहिँ देउरानीको आनी बानीको बारेमा तपाईँलाई के थाहै छैन?
हजुर, म त जस्तो आफू सोध्छु सर उस्तै अरूलाई सोध्छु। गलतको माइती खास उसका बाबुआमा इन्डिया छन्।
उहाँको माइती कहाँ छ भन्नुहोस् त उहाँको,
इन्डिया।
अब बाबुआमालाई पनि हामीले दोष अहिलेसम्म दिइरहेको छैनौँ, किन बाबुआमा पनि टाढै छन् होइन। अब खै अब कन्ट्याक्टमा तपाईँहरूको कन्ट्याक्टमा छ भने भन्नुहोस् भन्ने कुरा गरेका हौँ हामीले।
या तपाईँको उहाँ चाहिँ आफ्नो माइती कहाँ हुनुहुन्छ इन्डिया, त्यहाँ पो जानुभएको हो कि
माइती त सर उसको यहाँ माइती छैनन् नै, त्यहाँ पनि हामीले बारम्बार सोधिरहेछौँ, नै हाम्रो कन्ट्याक्टमा छैनन् भन्ने कुरा गर्नुभएको छ उसले।
इन्डिया भएको ठाउँमा जानुभएको हो कि?
छैनन्, हामी अब लगभग 1-2 दिनमा आउँछौँ भन्ने कुरा पनि गर्नुभयो हिजोको कुरामा। पहिला त उहाँहरूले आफै खोज्नुहोस्, खोजेर खोज्नुहोस्, जारी लिनुहोस् भन्ने कुरा पनि गर्नुभयो हेर्नु। अब त्यही भएर हामीले भने अलिकति त्यो भन्दाखेरि हामीलाई शङ्का थियो। फेरि हिजो आफै आवेशमा कुरा आएर गरेर उहाँले फोन गरेर अनि यहाँ पनि अब कतै छैन, त्यहाँ कन्ट्याक्ट भयो कि नै, कहीँ खोजी खबरी अब के भयो भन्ने कुरा गर्नुभएको थियो।
पछि हामीले नै हामीले अहिलेसम्म खोजिरहेका छौँ, अब काहीँ पत्तो लागेको छैन। अब मिडियामा हामीले अब मिडियालाई उ गरेका छौँ, पहल गरेका छौँ, अब मिडियामा हाल्ने कुरो छ भन्ने कुरो भयो। अनि उहाँहरूले पनि अब हामी पनि आउँछौँ भन्ने कुरो गर्नुभयो, ठिकै छ आउनुहोस्, हामीभन्दा पनि तपाईँहरूले पनि अब छोरीलाई अब उ गर्नु पऱ्यो, सबै मिल्नु पऱ्यो, खोज्नु पऱ्यो, सबभन्दा हामीले बच्चाको लागि गर्नु पऱ्यो, ठिकै छ। ऊ अब जहाँ जता भए पनि अब बच्चा त अब दिनु पऱ्यो अर्काको होइन भन्ने, दुईवटा बच्चा, अब बच्चा सर बच्चाको लागि त अब हामी पनि हेर्नु, अब हामीलाई कम टेन्सन छ भन्नु न।
दुईवटा बच्चा छ।
अब उसलाई दुःख मेरो हिसाबमा त दुःख भन्ने केही पनि थिएन सर। अब साथमा न देउरानी छ, न जेठानी छ, न सास ससुरा छन्, कसैले केही दुःख दियो होला भन्नु पनि छैन।
जस्तै यो घरमा एक्लै बस्नु हुँदो रहेछ उहाँ चाहिँ, सासू ससुराहरू कहाँ हुनुहुन्छ अहिले?
सास ससुरा बितिहाल्नु भयो, हामी पहिल्यै आफू अलग अलग आफ्नै हिसाब आफ्नै उसमा सर सबले आफ्नो व्यवस्था गरेका सर। इन्डिया राम्रै कमाउनुहुन्छ, हाम्रो पहाडको जग्गा पनि भाग हालेको छैन, यहाँ पनि छ हाम्रो भाग हाल्ने जग्गा होइन, अंशमण्डा भएन। अब यहाँ उनीहरूले आफै कमाएर यहाँ अब इन्डिया अब कहाँ अब चिन्नु भएको थियो जग्गा लिने दाइसँग पनि कन्ट्याक्ट भएर राम्रै मान्छे हुन्, उहाँ पडोसी पनि राम्रै छन्, हेर्नु कुरा गर्दै हुनुहुन्छ। अब उसको आचरण यस्तो छ भन्ने त खास पडोसीलाई पनि त्यति थाहा रहन्छ, तर अहिले साल अब यहाँ मान्छे आउने जाने गर्दाखेरि अब हल्का यिनीहरूलाई पनि दाउड लागेछ, न त त्यति थिएन त्यो मान्छे।
थिएन होइन?
हजुर।
राजकुमार चाहिँ तपाईँलाई के लाग्छ, शङ्का लाग्ने कुराहरू भनिदिनुहोस्। तपाईँको श्रीमतीले कोसँग कुरा गर्थ्यो मेसेन्जरमा, तपाईँले अघि मलाई देखाउँदै हुनुहुन्थ्यो फोटोहरू होइन, त्यो पुरुष को हुन सक्ला या तपाईँले चाहिँ थाहा पाएको कुराहरू भनिदिनुहोस्। अब
त्यो सर त्योसँग कुरा बढी भइरहन्थ्यो सर होइन। त्यो सुजल राणा हो त्यसको नाम होइन।
नाम चाहिँ भन्नु, नाम थाहा भयो तपाईँलाई? सुजल राणा।
हजुर। अनि त्यो पहिला मसँग पनि कुरा गर्थ्यो सर होइन, मसँग
त्योसँग चाहिँ तपाईँको बुढीको कुरा हुन्थ्यो मेसेन्जरमा?
मेसेजमा हुँदो रहेछ। पछि मसँग पनि फ्रेन्ड भयो होइन, मसँग भइसक्यो
आफूसँग पनि उहाँसँग पनि हुन्थ्यो होला।
तपाईँसँग नि साथी छ उहाँ?
हजुर। त्यो मसँग कुरा भयो।
तपाईँसँग साथी हुनुहुन्थ्यो भने सुजल राणाजी होइन, पूर्वको उहाँ चाहिँ पूर्व कुन ठाउँको?
हजुर हजुर सर त्यसले ठाउँ यहाँ भन्ने सर, मलाई हिमाचलमा अब पहिला हिमाचल भन्ने सर होइन। पछि त्यसले फोन गर्दाखेरि पछि त्यसले आफै भिडियो कल गरेको, म नेपालमा छु सर, काठमाडौँतिर छु भन्यो मलाई।
सुजल राणा चाहिँ पूर्वतिरको तपाईँको साथी पनि र तपाईँको बुढीको साथी पनि, तपाईँको बुढीसँग पनि कुरा हुने, तपाईँसँग पनि कुरा हुने।
हजुर हुने सर हुने।
अनि 9.5 लाख रुपैयाँ अनि 3 तोला सुन सहित सुजल राणासँगै भागेको भन्ने कुरा तपाईँले पत्ता लगाउनु भयो।
अँ सर, मलाई अब सर यस्तो पत्ता लागेको छ, मलाई यस्तो यस्तो डर भएको छ, तब ती फुटा त प्रमाण भेट्यो मसँग सर,
फेसबुक आइडीमा सर
तपाईँको बुढीले उहाँसँग कुरा गरेको फोटो पठाएको सबै भेट्नुभयो हजुरले?
च्याटमा कुरा गरे पनि छ सर, च्याटमा कुरा गरेका थियो।
सब भेटेछ। त्यसपछि सर मसँग बोल्नेले पनि छोडेको छ, त्यसले
उसले चाहिँ फेसबुक आइडी के छ, ब्लक गरेको छ अहिले?
ब्लक गरिसकेको छ मलाई।
ब्लक गरेको है, डिएक्टिभेट गरिसक्यो।
हजुर
सुजल राणा भन्ने चाहिँ व्यक्तिको फोटो तपाईँसँग छ, फोटो छ, तपाईँको बुढीसँग कुरा भएको सबै मेसेन्जरमा भएका फोटोहरू छन् होइन?
हजुर हजुर सुजल राणा। हजुर उसको आइडी पनि छ, सबको छ सर। हजुर।
दर्शकवृन्द, एउटा कुरा चाहिँ छर्लङ्ग भएको छ अन्तत्वागत होइन, सुजल राणा भन्ने व्यक्ति जो राजकुमार बान्तोलाको साथी पनि र उहाँको श्रीमतीको साथी पनि हुनुहुँदो रहेछ। फेसबुकमा चाहिँ फेसबुकको मेसेन्जरमा चाहिँ सुजल राणा भन्ने व्यक्तिले उहाँको श्रीमती अनुषा बान्तोलासँग कुरा गरेको च्याटको केही अंश हामी राख्छौँ अन स्क्रिनमा र सुजल राणाको फोटो पनि राख्छौँ हामी। सुजल राणा भन्नेसँग चाहिँ अनुषा बान्तोला यतिखेर भाग्नु भएको छ, भागेर इन्डियाको हिमाचल प्रदेशमा हुनुहुन्छ भन्ने कुरा चाहिँ सूत्रअनुसार जानकारी हामीले पाएका छौँ। विशेष सूत्रअनुसार जानकारी हामी कहाँ आएको छ। सुजल राणा र अनुषा बान्तोला अनि दुईटा छोरा तपाईँले कतै देख्नुभयो इन्डियाको कुनै पनि ठाउँमा या हिमाचल प्रदेशको कुनै पनि ठाउँमा देख्नुभयो भने कृपया तपाईँहरूले चाहिँ यति सानो सहयोग चाहिँ गरिदिनुहोस् है। तपाईँहरूले कमेन्ट बक्समा चाहिँ एड्रेस हामीलाई छोड्नुहोला या तपाईँको नम्बर हामीलाई छोड्नुभयो भने हामी त्यो नम्बरमा कल गर्नेछौँ र हिमाचल प्रदेशसम्म हामी पुग्नेछौँ। या इन्डियाको अन्य कुनै स्टेटमा हुनुहुन्छ भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा छोड्नुहोला, एड्रेस छोड्नुहोला या आफ्नो नम्बर छोड्नुहोला र हामी त्यो नम्बरमा कल गर्नेछौँ। त्यसपछि हामी त्यो ठाउँसम्म पुगेर चाहिँ राजकुमार बान्तोलाको लागि सहयोग गर्नेछौँ। दुईटा छोराको अवस्था के छ अहिले? दुईटा छोरा 9.5 लाख रुपैयाँ 3 तोला सुन सहित सुजल राणासँग चाहिँ अनुषा बान्तोला भाग्नु भएको छ। आफ्नो श्रीमानलाई धोका दिएर, आफ्नो श्रीमानमाथि सरासर धोका दिएकै हो यो। आखिर के कमी थियो राजकुमार बान्तोलामा? 9.5 लाख क्यास पठाउनु भयो उहाँले आइएमई गरेर आफ्नो श्रीमतीको नाममा। यो ढुङ्गाहरू हेर्नुहोस् त, घर बन्ने अवस्थामा घर बनाउँछु र राम्रो संसार सजाउँछु भन्ने सपना थियो, ढुङ्गाहरू जम्मा गरिएको छ, तर सबै बेकममा भएका छन् यतिखेर। श्रीमती अर्कैसँग यानि कि सुजल राणासँग भागेर इन्डियाको कुनै स्टेटमा, अझ भन्ने हो भने हिमाचल प्रदेशमा हुनुहुन्छ भन्ने कुरा हामीले विशेष सूत्रअनुसार जानकारी पाएका छौँ। इन्डियाको दर्शकहरूले तपाईँहरूले चाहिँ सुजल राणा, उहाँको श्रीमती र दुईटा छोराको फोटो हामी अन स्क्रिनमा राख्नेछौँ। कहीँ कतै देख्नुभयो भने कृपया आफ्नो मोबाइल नम्बर छोड्नुहोला, एड्रेस भन्नुहोला, हामी त्यो ठाउँसम्म आउनेछौँ। राजकुमारजी, अब तपाईँको बारेमा चाहिँ हामीले धेरै कुरा भनिसकेका छौँ होइन। उहाँले पनि भन्नुभयो तपाईँमाथि धोका दिनुभयो तपाईँको श्रीमतीले, अन्त्यमा के भन्नुहुन्छ? अब तपाईँले आफ्नो साइडबाट गर्ने काम त गरिसक्नु भएको छ, प्रहरी प्रशासन कहाँ जानुभयो, विभिन्न संस्थाहरू कहाँ जानुभयो, मिडियालाई पनि गुहार्नुभयो, अब के भन्नुहुन्छ अन्त्यमा?
अन्तमा अब सर के भन्ने सर, सबभन्दा मेन त सर मलाई बच्चाको होइन, बच्चाहरूको माया होइन, बच्चाहरू मलाई बुझाइदिए भने भइहाल्यो होइन। यति अब त्यसले अब त्यस्तो गल्ती गरेपछि ठिक छ, त्यो आउँछ भन्यो भने त्यो सुरु गरौँला, त्यो गरौँला होइन होइन। अब फेरि त अब पुग्छ सर, मलाई बच्चाहरू चाहियो सर, मलाई सबभन्दा ठुलो त बच्चा हो सर।
दुईटा छोरा तपाईँलाई फिर्ता गरे पुग्छ तपाईँलाई? उहाँलाई पैसाको सुनको मतलब भएन।
भएन सर,
यदि तपाईँसँग बस्न चाहनुभयो भने श्रीमती तपाईँ तयार हुनुहुन्छ क्यारे?
त्यो तयार सर
गल्ती मान्छेबाट हुन्छ होइन, फेरि पनि भन्नुभयो यहाँले।
हुन्छ सर।
के भन्नुहुन्छ हजुरले? अब
म पनि सर मैले के भन्ने हो, त्यही हो, सबभन्दा बच्चाको लागि पनि होइन, सबभन्दा सोध्नुपर्ने कुरा हुन्छ। जहाँसम्म त उसले सोध्नुपर्ने हो। भोलि म अन्त गयो, उसले त पक्कै आफ्नो बच्चा खोज्छ, अनि उसले पनि मलाई अब पछि त उसलाई अर्को घरमा पनि उसले सुन्नुपर्ने हुन्छ नि त। त्यो राम्री भइदिए दुईवटा बच्चा छोडेर त मसँग लाग्थिस् पनि त भन्छ नि त। दुई दिनको माया देला होइन, त्यो दुई दिनको माया देला सर।
पक्कै पनि हो, त्यो कुरा आउने नै हो।
अब उसले अहिले जसरी उहाँलाई तडपाएछ उसले पनि तडपिनुपर्छ बच्चा ल्यायो भने। अब जहाँसम्म मलाई लाग्छ उसले आएर होइन अब बस्दा अनि बरु यहीँ आफ्नो पहिलाको श्रीमानसँग बस्दा राम्रो होला, मैले मेरो देखाइमा होइन।
आफ्नो श्रीमानसँग बस्यो भने राम्रो होला अहिलेको भन्दा पनि।
हजुर राम्रो होला बच्चाको लागि पनि। भोलि त्यो बच्चाले हेर्नुहोस्, ठिक छ बच्चा त अहिले दिन्थे, भोलि अब उहाँले पनि बिहा गर्नुपर्छ बच्चा। अब भोलि अर्को आफ्नो आफ्नो जस्तै आफ्नो आमा जति त सौतेली आमाले हेर्दैन नि त। कतिपय हजुरहरूलाई पनि थाहै होला, अब सौतेली आमाका पनि कहानी छन्। त्यही भएर बच्चाको लागि उसले सोध्नुपर्छ जहाँसम्म पनि। अहिले हामी यसरी सर बच्चाको लागि हाम्रो मुटु भटभटाइरहेछ सर। धेरै पहिले भन्छन् बच्चा बेचबिखनमा हाल्छन् भनिरहेछन् होइन। ठिक छ अहिले उसँग छन् भने त सेफ छन्, उसले हाम्रो सबै परिवारको नम्बर छ उसँग। पहाडतिर पो गयो कि सोच्यौँ सर, पहाड अब आफ्नो माइती छैनन् त्यहाँ, जेठा बाबु कान्छा बाबुका अङ्कलहरूका छ हजुर।
पहाड कता उहाँको त? सुर्खेत भन्नुभयो यहाँले होइन?
त्यहाँ पनि सारा त्यहाँ मेरा दुईवटा देउर देउरानी उहीँ बस्छन्, त्यहाँ सुर्खेत पुरै खोज्न पठायौँ सर हामीले। अब लास्ट कुरो यतातिर पनि खोजिसक्यौँ। अनि लास्ट इन्डिया बाबुआमा ठाउँ गयो कि भन्यो, एक 15 दिन हामीले बाबुआमासँग त्यहीँ जान पो खोजेकी हो कि भन्ने त्यो पनि कुरा गऱ्यौँ सर हामीले।
जस्तो कि राजकुमारजी उहाँको नागरिकतामा नाम के छ, उहाँको वास्तविक नाम?
नागरिकतामा अनिसा कुमारी बुढा हजुर, पानतोला।
अनिसा कुमारी बुढा, यता चाहिँ अनिसा बान्तोला। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। समस्यामाथि समस्या थपिएको छ। सुजल राणा भन्नेसँग उहाँसँग अनिसा बान्तोलाको मेसेन्जरमा कुरा हुन्थ्यो। लामो कुराकानी पछि सुजल राणासँगै भाग्नुभयो अनिसा बान्तोला। सुजल राणासँगै अनिसा बान्तोला भाग्नुभएको कुरा चाहिँ उहाँको श्रीमान राजकुमार बान्तोलाले पत्ता लगाइसक्नु भएको छ। दर्शकवृन्द, अनिसा बान्तोला यानि राजकुमार बान्तोलाको श्रीमती सुजल राणासँग भागेको कुरा चाहिँ छर्लङ्ग भएको छ। लामो समयदेखि मेसेन्जरमा कुराकानी हुन्थ्यो अनिसा बान्तोला र सुजल राणाको। मेसेन्जरमा फोटोहरू पठाउने, एकअर्कासँग चाहिँ त्यस्तै आपत्तिजनक फोटोहरू सेयर गर्ने कुरा पनि उहाँले हामीलाई भन्नुभयो। त्यो हामी तपाईँलाई अनस्क्रिनमा देखाउने प्रयास गर्नेछौँ। र 9.5 लाख रुपैयाँ, 3 तोला सुन र दुईटा छोरासहित सुजल राणासँग अनिसा बान्तोला भारतको हिमाचल प्रदेशमा छिन् भन्ने कुरा विशेष सूत्रअनुसार हामीले पत्ता लगाएका छौँ। फेरि पनि हामी भन्छौँ, अनिसाजी, तपाईँलाई कदापि त्यो राम्रो हुँदैन। तपाईँ आफ्नो श्रीमानको, आफ्नो घरको मायाले फर्किनुहोस्। तपाईँको श्रीमान अझै पनि तपाईँको बाटो कुरेर बस्नु भएको छ। गल्ती मान्छेबाट हुन्छ। दुईटा छोरालाई कतै बेच्ने पो हो कि, कतै अन्यत्र चाहिँ बेचबिखन गर्ने पो हो कि भन्ने खालको मनमा चिन्ता छ। जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँलाई राजकुमार बान्तोला स्वीकार्न तयार हुनुहुन्छ। जस आफ्नो समय दिनुभयो। अब हामी हाम्रो तर्फबाट चाहिँ मिडियाबाट गर्नुपर्ने सहयोग हामी गर्नेछौँ। राम्रै सन्देश आउला होइन, छिट्टै नै उहाँहरू चाहिँ आउनुहोला, पत्ता लाग्नेछ। तपाईँलाई हामी जानकारी पनि गराउनेछौँ। Thank you so much.
हजुर सर, धन्यवाद।
दर्शकवृन्द, कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो आफ्नो मनमा बुझेको भावना कमेन्ट बक्समा छोड्नुहोला। र विशेष गरिकन चाहिँ अनिसा बान्तोला, सुजल राणा र दुईटा बच्चाको फोटो हामी अनस्क्रिनमा राख्नेछौँ। यो फोटो हेरेको भरमा तपाईँले हामीलाई आफ्नो मोबाइल नम्बर र कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एड्रेस दिनुहोला। हामी त्यो ठाउँसम्म छिटोभन्दा छिटो आउनेछौँ र राजकुमार बान्तोलाका लागि हामी यति सहयोग चाहिँ गर्नेछौँ। यो नै उहाँको लागि ठुलो न्याय हुनेछ। उहाँको जिन्दगीमा के खुसी आउनेछ। दुईटा छोरा र 9.5 लाख पैसा, 3 तोला सुन लिएर भाग्नुभएको छ परपुरुषसँग। परपुरुषको नाम पनि हामीले तपाईँलाई र उहाँको फोटो पनि हामीले अनस्क्रिनमा देखायौँ। सुजल राणा, त्यसै गरी अनिसा बान्तोला र उहाँको दुईटा छोरालाई कहीँ देख्नुभयो भने कृपया कमेन्ट बक्समा आफ्नो सम्पर्क नम्बर र एड्रेस छोड्नुहोला। यति भन्दै क्यामेरातर्फ भीम र दीपक शाहजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।